दुःख लागेको छ। यो क्षेत्र 25-30 वर्ष अगाडिदेखि कम्युनिस्टहरूको कब्जामा परेको क्षेत्र, भगवानसँग प्रार्थना गर्दै सबै काङ्ग्रेसका दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्दै एकताको सूत्रमा बाँध्दै आज यो दिन देख्न परेको छ, यो दिन देख्न पाइया छ। अनि त्यो 3 मिनटमा कहाँबाट मैले व्यक्त गर्ने, मलाई अप्ठ्यारो लागेको छ, म माफी चाहन्छु। 1-2 मिनट अलिकति गयो भने मलाई गाली नगर्नु होला। अब खै कहाँबाट सुरु गरौँ? पहिला मेयर साहबबाटै सुरु गरौँ। एउटा सानो सन्दर्भ, लोथरको एउटा चेली वन समितिको एउटा चङ्गुलमा फसिछ। मैले आज उहाँको बारेमा व्याख्या गर्नै पर्छ। वन समितिको अध्यक्ष चाहिँ नि एमालेको रहेछ, बिचरा काङ्ग्रेसको तर्फबाट हामीले प्रतिनिधित्व गराएको, उनले चाहिँ नि त्यो लगभग 1 बिघा जतिको डाँडो रातभरिमै काट्दैछ। त्यो सदस्य भएको नाताले वनको चाहिँ नि सबै आएर समातेर लिएर गएछ। 5,32,000 रुपियाँ तिर्न पर्ने, रोएर अब श्रीमान विदेश, अब फाँसी लाग्छु भनेर त्यो महिलाले लगाउने कुर्ता सुरुवाल र सल हुन्छ नि, यही सलले फाँसी लाउँछु भनेर भन्यो। यहाँ सेखना दाईको घरमा आएर सारा सारालाई बटुल्ने काम गरेछ। त्यो चेलीलाई बचाउने सुरुवात गर्ने मान्छे प्रहलाद सापकोटा। सहयोग आत्मैदेखि गर्यो भने सबैले मन पराउँदो रहेछ। यो रत्नगरमा त कति कति यो अलि डल्लो हुनु पनि गाह्रै छ। यो रत्नगरमा यस्तो सहयोग प्राप्त गर्ने कति कति। मैले चुनाव हेर्दै जाँदाखेरि यो क्षेत्रको सभापतिको हैसियतले 3टा नगरपालिका पर्यो भागमा, हजुर 3टा नगरपालिका हातमा पर्यो। यो 3टा नगरपालिकालाई एकचोटि कार्यक्रममा संजोगले बागमती प्रदेशको सभापतिज्यू पनि हुनुहुन्थ्यो। यो 3टा कार्यक्रममा चाहिँ यो 3टा नगरपालिका जिताउन सकेन भने राजीनामा दिन्छु भनेर फ्याट्टै खुस्किहाल्यो। अहिले म कति भाग्यमानी हेर्नुहोस् त, मैले राजीनामा दिनु परेन। यो कहिले कहिले यो मुखमा सरस्वती आएर बस्दो रहेछ। म एकदमै चाहिँ सबैभन्दा भाग्यमानी मैले मानेको छु। अब म तपाईँहरूको क्षेत्रको सभापतिको हैसियतले तपाईँहरू सबै भाग्यमानी, तपाईँहरू सबैको जय होस्। मिल्दाखेरि काङ्ग्रेस मिल्दाखेरि यो प्रदेशको यो बागमती प्रदेशमा 15 जना यो क्षेत्रबाट प्रतिनिधित्व भयो। काङ्ग्रेस आफू मिल्दाखेरि केन्द्रमा 5 जना इलेक्टेड हुन सक्यो। काङ्ग्रेस अहिले मिल्दाखेरि 3टै नगरमा चाहिँ काङ्ग्रेसको झन्डा फहराउन सक्यो। यो मिल्ने कुरो असाध्यै महत्त्वपूर्ण रहेछ। नबाजु न, मिलेर जाउँ न। मिल्नको लागिलाई तपाईँहरू सबैले जुन सङ्कल्प गर्नुभएको थियो त्यो परिणाम आज हाम्रो हातमा छ। अब हाम्रो एउटा त्यागी बलिदानी एउटा चाहिँ नि भाव बोकेको हाम्रो मेयर साहबलाई असाध्यै इनर्जाइज गरौँ, जसले गर्दाखेरि भोलिको यो उहाँको 5 वर्ष यसरी महत्त्वपूर्ण तरिकाले उहाँले बिताउनको लागिलाई उहाँलाई हामीले सहयोग गरौँ कि यहाँका गरिब दुखी जनताहरू राम्रोसित चाहिँ पढ्न पाउने उहाँको अधिकार उहाँले पुरा गर्नुपर्छ। नगरको स्थानीय सरकार प्रमुख हो तपाईँ, यो नगरभित्रको जितेरै जाने हो, काम गरेरै जाने हो। यो कारणले गर्दाखेरि म एउटा कुरा के तपाईँहरूलाई फेरि सम्झना दिलाउन चाहन्छु। मलाई 3 नम्बर अघि भर्खर सोहेन्द्र भाइ जो मेरो प्रिय भाइ पनि हुन्, उनी 3 नम्बरका वडा अध्यक्ष हुन्। त्यो 3 नम्बरमा काम गर्दाखेरि जितिँदो रहेछ नि। विश्वजी प्लानिङ कमिसनको चाहिँ नि भाइस चेयरम्यान हुनुहुन्थ्यो, त्यहाँको डाइकको लागिलाई चाहिँ नि 26-27 करोड कति हालिदिनु भयो। पहाडमा हेर्नुहोस् त, राप्ती नगरपालिकाको पहाडमा गरिब विद्यार्थीहरूको लागिलाई जो चेपाङ तमाङको विद्यार्थी गरिब विद्यार्थीको लागिलाई आवश्यक आवासीय विद्यालय बनाउँछु हालिदिनु भयो। पहाड सर्लक्कै जित्यो, 3 नम्बर जित्यो। अब केही समयपछि हाम्रो प्रदेश सभापतिज्यू मुख्यमन्त्री हुनुहुन्छ भन्ने समाचार आछ।
उहाँ पनि साह्रै गतिलो मान्छे, आज मकवानपुर सबै जिताउनु भएको छ, प्रदेशमा राम्रो रिजल्ट कायम गर्न सफल हुनुभएको छ। उहाँलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। तर तपाईँ मुख्यमन्त्री भइसकेपछि यहाँ कामलाई हेर्दो रहेछ, बजेट राम्रोसित पारिदिनुहोस्। कम्युनिस्टहरूले 3.5 वर्ष त्यत्रो महत्त्वपूर्ण सरकारको प्रतिनिधित्व गर्दाखेरि केही पनि सिनको नबाच्या भएर उनीहरू परारिए। हामी काम गर्न इच्छुक छौँ, हामीलाई काम गर्ने हौसला दिनुहोस्, बजेट पारिदिनुहोस्। धेरै कुरा बोल्नु छैन, यत्तिकै भने भाषण गर्न जान्ने मान्छे होइन क्यारे, तपाईँहरूले चिनिहालेको छ। ल, जय नेपाल।
हार्दिक धन्यवाद क्षेत्रीय सभापति आदरणीय किरण ओलीज्यू र केपी।